안녕하세요, नमस्ते यहाँ सबैजनालाई। आज म एक च्याप्टरको नयाँ पाठ्यक्रम अन्तर्गतको एक च्याप्टर 일과 자기소개 आफ्नो परिचय भन्ने च्याप्टरको चाहिँ 정보 문화 लिएर उपस्थित भएको छु। यहाँ सबैजनालाई स्वागत गर्दछु। अब 정보 문화तिर हामी जाउँ है त। आज एक च्याप्टरको 자기소개 भन्ने च्याप्टरको 정보 문화 चाहिँ 정보 문화को शीर्षक रहेको छ 한국의 인사 예절 है। 한국의 भनेको कोरियाको, 한국 नाउन प्लस ए भनेर यसको चाहिँ उही हो खास, उहीलाई चाहिँ नाउनको पछाडि आयो भने यसलाई चाहिँ ए भन्नुपर्छ। 한국의 कोरियाको, 인사 भनेको कोरियाको, 인사 भनेको अभिवादन, 예절 भनेको शिष्टता है। कोरियाको अभिवादनको शिष्टता अथवा शिष्टाचार मर्यादा भनेर भनिन्छ। आजको यो शीर्षक अन्तर्गत रहेको सबभन्दा पहिला यसलाई हामी यो पिक्चरमा हेर्न सकिन्छ। पिक्चरमा हेर्नुहोला, फोटोमा यो अभिवादन गर्ने संस्कार संस्कृतिहरू यसरी झल्काएको छ कोरियन संस्कृतिमा। अब अहिले त्यसपछि आफूभन्दा ठुलो मान्छेहरूलाई कसरी अभिवादन गरिन्छ र सानो सानो मान्छेहरूलाई हाई हेलो गर्दा पनि हुन्छ, यसरी देखाइएको छ। र आक्सु गर्ने बेला आक्सु भनेको ह्यान्डसेक गर्ने बेला कसरी गर्ने भन्ने यस्तो पिक्चरमा चाहिँ स्पष्ट पारिएको छ। अब म यो 정보 문화लाई चाहिँ एक एक गरेर बिस्तारै हजुरहरूलाई चाहिँ सिकाउने छु है त, हेर्दै जानुहोला। 한국에는 कोरियामा चाहिँ, 한국에는 한국에서는 है। सबभन्दा पहिला यसलाई चाहिँ अब स्पष्ट पढौँ। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 존경을 나타내는 제스처입니다. 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다. अब यसलाई चाहिँ अब नेपालीमा बिस्तारै 한국에서는 कोरियामा चाहिँ 상대에 따라 है, नाउन प्लस ए तारा, नाउन प्लस ए तारा भनेको अनुसार भन्ने हुन्छ। दोस्रो पक्ष अनुसार, कोरियामा दोस्रो पक्ष अनुसार, विपक्ष अनुसार 인사하는 방식이 अभिवादन गर्ने है, 인사하는 BST plus 는 भन्ने ग्रामर लगाएको छ। ने 방식이 भनेको तरिका विधि, 다릅니다 भनेको फरक छ भनेर भनेको छ। कोरियामा चाहिँ विपक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ, फरक छ। 자신보다 आफू स्वयं भन्दा 나이가 많거나 उमेरले धेरै भएको अथवा 지위가 높은, 지위 भनेको पोजिसन पद, यसलाई 직책 पनि भनिन्छ, 직위 पनि भनिन्छ, 직급 पनि भनिन्छ है। 지위가 높은 भनेको पद उच्च रहेको 사람에게는 मान्छेहरूलाई चाहिँ 안녕하세요 नमस्ते 안녕하세요 또는 अर्थात् 안녕하십니까 안녕하십니까 नमस्ते 라고 भनेर 말하며 भनिन्छ भने 고개를 숙이거나 भनेको शिरलाई झुकाउने अथवा 허리를 굽혀 भने कम्मरलाई झुकाएर 인사합니다 अभिवादन गरिन्छ। 고개를 숙이거나 शिरलाई झुकाउने अथवा 허리를 굽히는 कम्मरलाई झुकाउने 것은 कुरा चाहिँ 상대방에 대한 विपक्षको बारेमा 존경을 나타내는 भनेको सम्मान आदरहरूलाई सम्मानलाई 나타내는 झल्काउने प्रकट गर्ने 제스처입니다 हाउभाव हो, मनको भाव हो भनेर भनेको छ। 한편 अर्को पाटोमा 자신보다 आफूभन्दा 나이가 उमेरले 어리거나 सानो भएको अथवा 친한 사람에게 घनिष्ठ मान्छेहरूलाई चाहिँ 안녕 안녕이라고 भनेर 말하며 भनिन्छ भने 한 손을 가볍게 एक हात हलुका पाराले थुलगना उठाउने अथवा 흔들어 भनेको हल्लाएर 반가움을 나타냅니다 भनेको खुसी चाहिँ देखाइन्छ। 반갑다, 반가움 भनेको एकदम हर्षित देखाइन्छ, खुसी देखाइन्छ भनेर, खुसी प्रकट गरिन्छ भनेर भनेको छ, हर्षित। अब हामी सेकेन्ड हरफतिर जाउँ। 안녕하세요, नमस्ते, 안녕하십니까, त्यसपछि 안녕 है। तिन किसिमको छ। 안녕하세요 यो चाहिँ यो इन्फर्मल विधि हो। त्यसपछि 안녕하십니까 भनेको चाहिँ यो फर्मल हो। त्यसपछि 안녕 भनेको चाहिँ यो चाहिँ 반말 ठाडो अनादर भाषातिर जान्छ। 은 चाहिँ 인사하는 भनेको अभिवादन गर्ने सिगाने भन्ने समयमा 상관없이 भनेको, 상관없이 भनेको त्यसको अवस्था मतलबै नगरी आ침 बिहान, 점심 दिउँसो, 저녁 언제든지 भनेको साँझमा जहिले पनि जुनसुकै बेला 사용할 수 있습니다 प्रयोग गर्न सकिन्छ। यसले के भन्छ भने 안녕하세요, 안녕하십니까, 안녕 चाहिँ अभिवादन गर्ने समयलाई कुनै मतलबै नराखिकन बिहान, दिउँसो पख र साँझ पख जहिले सुकै 안녕하세요 प्रयोग गर्न सकिन्छ भनेर भनेको छ है। अब हामी थर्ड हरफमा जाउँ। 공적인 औपचारिक 상황에서 भनेको 공적인 भनेको औपचारिक, 상황에서는 भनेको अवस्थामा चाहिँ 주로 प्राय 악수를 하며 भनेको हात मिलाइन्छ, हात ह्यान्डसेक गरिन्छ भने ह्यान्डसेक गर्दै 인사합니다 अभिवादन गरिन्छ भने औपचारिक अवस्थामा चाहिँ 공적인 भनेको औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै अभिवादन गरिन्छ। 다만 तर केवल 자신보다 भनेको आफूभन्दा 나이가 훨씬 भनेको उमेरले धेरै 많거나 भएको अथवा उमेरले धेरै भएको अथवा 지위가 높은 사람에게 पोजिसनहरू पदहरू उच्च रहेको मान्छेलाई 인사할 때 अभिवादन गर्ने बेलामा 왼손으로 भनेको बायाँ हातद्वारा 오른팔이나 भनेको दाहिने पाखुरा अथवा 오른손을 भनेको दाहिने हातलाई 받치고 भनेको सपोर्ट गरेर 악수를 하는 것이 예의입니다 भनेको हात मिलाउने अथवा ह्यान्डसेक गर्ने कुरा शिष्टाचार हो भनेर भनेको छ है। अब हामी यो कोरियाली संस्कृतिमा के भन्छ भने अब औपचारिक अवस्थामा चाहिँ प्राय हात मिलाउँदै अभिवादन गरिन्छ। केवल आफूभन्दा उमेरले एकदमै ज्यादा भएको अथवा पोजिसन उच्च रहेको मान्छेलाई अभिवादन गर्ने बेलामा बायाँ हातद्वारा दाहिने हात अथवा दाहिने हातलाई चाहिँ सपोर्ट गरेर अभिवादन गर्दा हात मिलाएर गर्ने कुरा चाहिँ शिष्टाचार हो भनेर भनिएको छ है। अब यसरी चाहिँ यो भिडियोलाई मैले यसरी चाहिँ व्यक्त गरेको छु। यहाँहरूमा पक्कै पनि सहायता मिल्नेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै मेरो यो भिडियो अन्त्य गर्न चाहन्छु। अर्को भिडियोमा पक्कै पनि लिएर आउनेछु। 감사합니다। धन्यवाद।